हेलो हाई दर्शन, नमस्ते, welcome to my new vlog. So आज चाहिँ हामी दसैँको टिका लाउनलाई तल झापा बडाबारी आइपुगेका छौँ। सो बडाबारीमा टिका लाउनु आएको आमाकोमा। सो हामी सबै फ्यामिलीहरू छौँ, दाजु भाइ बहिनी भान्जा भान्जी माङहाङ सबै आएको छौँ। हेलो भन्नु माङहाङ यहाँ। सो यो चाहिँ झापा जिल्लाको ठ्याक्कै तल्लो भएको एरिया बडाबारीमा।
फेरि जानु भन्नु।
आमा यो को हो है भन्नु त, को हो?
खै कान्छा काकाको छोरा भनेको होइन?
कान्छा काकाको छोरा। के गरेको हो पहिले?
बदम चोर बदम चोर।
पहिले कान्छा काका र तपाईँले?
पदम छोरा। खै म त नगर नखन भनेको के भनिहाल्यो, सधैँ बाबु के केमा गराएको मैले थाहा छ नि त। अनि नखन नखन नगर्नु भरे मार्छ भन्दा भन्दै हुन्छ हुन्छ त्यति गर्नुपर्छ ल्याउँछु भन्यो। लु लिएन भनेको त एकछिनबाट त थाहा पाइगयो नि बुढो मान्छेले त। आमै कति गरायो कति गरायो नि,
बोजूले ए बुढोले करायो कि बोजूले करायो?
बाजेले थाहा पाउनु भयो? बाजेले?
बाबुले गरायो नि। पिछा मधेसदेखि लगेर रोपेको, खनेर मरिमरि खनेर रोपेको बाजेले हौ।
बाजेले कि बाजेले चाहिँ?
अँ अनि मरिमरि पछि फल्दा त सबैले खाइन्थ्यो होला नि त।
ए बुढोले होइन नि, तपाईँको बुढाले त कराएको होइन नि, माया गरेको रहेछ नि त,
अँ त्यसले थाहा नै पाएन, थाहा नै पाएन।
त्यसले त हान्नु
त्यसले थाहा पाएको भए त आउँथ्यो त, कहाँ हिँड्थ्यो कहाँ बस्थ्यो।
माया त गरेको रहेछ नि त।
बाबुले गरायो नि हौ।
बुढाले त माया गरेको रहेछ नि हो, ससुराले कराएको त।
अब अघि नखने भन्दा सुनिनस् र भन्यो नि। पर खानु न, आन्द्रा अघाउनु भुँडी अघाउनु 3-4 घेरा कति खायौँ होला भने खानुको पराल
तर ठिकै छ, बुढाले चाहिँ माया गरेको रहेछ, ससुराले त गाली गर्नु पायो नि त।
माया गर्छ।
बाउले पहिला सानसिङको पत्ताहरू के केहरू लाउँथ्यो अनि
आमा यो के गर्नुभएको अरे? यो के गर्नुभएको?
टिका लाउनु नि हो।
टिका लाउनु। ल आमाले यहाँ टिका लाउनलाई चामल रेडी गर्दै हुनुहुन्छ है।
अलिक कनिका भएको राम्रो हुँदैन नि, अनि राम्रो सग्लो बनाएको
अलिक ठुलो ठुलो लगाइदिनु है मलाई चाहिँ।
निधार सानो भए पनि
त्यो टिका लाउने वाक्कै त्यो टिका लाउँदा लाउँदा मेरो चिउरो जम्मै दुखेर यसो मुर्याएर चमरा त यसो मुर्याएर त्यत्तिकै लगाइदिएको हाँसेर मरिगयो।
ले त्यस्तो पनि भएर
टिका लाउने त यहाँ त
जमरा लाउनु मानेन उ त्यो धानको बाला काटेर ल्याएर लगाइदिनु नि।
अनि मराङ मराङ अरूले त उसको भेट फेलेर राम्रो गर्छ नि, मेरो त बिउ खेलेको जस्तो खेलेर लगाइदिएको।
साह्रै दुःख गर्ने हो यो आमाहरू क्या। म यसो सम्झिने हो क्या, अब बाउहरूले
के गर्नु
अनि कान्छा चाहिँ योपालि आइपुगेन होइन, कान्छाको छोरी आइपुग्यो घरमा।
नबुझे बुझे पनि होइन।
कान्छाको छोरी। अनि अस्ति विदेश गएर आउने मैले त कसको छोरी पो?
माइलाको,
माइलाको छोरी यो कान्छाको।
ए कान्छाको छोरी चाहिँ आयो।
यो माइलाको छोरी, यो कान्छाको छोरा।
माइलासँग चाहिँ उहाँ केही गर्नु भएन पहाडमा, कान्छासँग त बदम उगाएर खानुभएको थियो।
ए महिलासँग त तिनीहरू बाजेर मात्रै हिँड्नुपर्ने। कहाँ मेलो गएर त ए भाउजू त गयो खुनेन, मैले मात्रै खुनेको भन, मेलो पुग्ने साथ हिँड्ने ऊ हिँड्ने। अनि आमाले आएर कुरा सुनाउने, भाउजूले खन्ने खनेन म मात्रै खुने भन।
माइलाले
कति दुःख थियो, यति कोदोको मिठो खोलेर पकाएर खायो बेलुका। अनि त्यो नाथे पानी जस्तो एकखेप पिसाब हेर्दा जाइहाल्ने। अनि भाँडा भने मेरो पनि ज्ञान त छिपेकै थिएन रहेछ। म भाँडा सोर्छु भन्ने, महिलाले म सोर्छु भन्ने।
भाँडा सोर्नुमा झगडा पर्यो।
भाँडा सोर्नुमा झगडा। आमाको बोजूको बेहोरा त सबै भाउनीहरूले देखेको थियो नि।
चामलको भाँडा छोडी कोदोको भाँडामा झगडा पर्ने।
कोदोको खोला पकाउनु पर्ने यति एक मुठी त्यो पानी जस्तो भरे भाँडा चाहिँ महिला म सोर्छु भन्ने, म सोर्छु भन्ने।
तपाईँ कान्छा दिवार भेट्ने कि नभेट्ने भन्नु त ल।
लु भेट्ने कान्छासँग चाहिँ बात मार्छु लु लु।
होइन यतिकै बात मारौँ न यहाँनिर, म यो अनि पठाइदिन्छु।
म मान्छे नबोलिकन म बात मार्दिनँ।
राम्रो खिचे लु।
यतिकै खिचिराख्नु। यतिकै
यो पैसा कमाउनु चाहिँ भन्नु नचाहनु है। धेर भयो, जति धेर हुन्छ त्यति यहाँ आउँछ।
अलिकति ज्याला सेलिङ गर्दैछन्।
यसो अलक्षणा लाग्छ भनेर मात्रै।
ल
कस्तो होला छिर्न लाग्छ आमा?
अनि पैसा रित्तै टिका लाग्यो भने त अलक्षणा त लाग्छ त।
आमाका
त्यही भनेको।
ए त्यस्तो चाहिँ हो, लु गाह्रो भयो त।
को कहाँ पो गयो? ऊ माङाङ है, माङाङ।
लगेर गयो उता दोकानमा लगेर गयो होला,
मेरो त निधारमा टिका पनि अडिँदैन आमा।
बोलाउ त
त्यहाँबाट छिरो गराउनु।
सबैको अडिन ऊ कसको
मैले अहिलेदेखि कराएको होइन।
आशिका।
मालिकको बुढा गएको लुकाइ
हामी उठ्नु खुट्टा ल्याउन ढोकिरहेको छ यसो नै।
पालो पालो गरौँ है, हामी त निस्किन्छौँ।
हो यसो गर्नु, यसो
लु नानी आइपुग्यो,
यसो गर्नु, यसो यसो गर्नु, यसो यसो गर्नु।
गर्नुपर्छ कि।
माथि हेर्नु बोजूलाई, माथि हेर्नु, माथि बोजूलाई हेर्नु, बोजूलाई।
सक्दैन सक्दैन।
लु उठ्नु, बोजूलाई सेवारो गर्नु, ढोग्नु त खुट्टामा, खुट्टामा जिउवा गर्नु, खुट्टामा जिउवा।
अगाडि मैले त भयो
हो सेवारो।
भयो।
लु जानुहोस्।
अर्को दुईजना छ नि यो
त्यसरी होइन कि
उसो भने
एरिज
मलाई दिनु आमा, धेरै दिनु है आशीर्वाद चाहिँ बुहारी सँगसँगै।
धेरै बुहारीले माया गरोस्, सुखै सुखमा हिँड्नु परोस्।
बुहारीलाई पनि सँगै लगाइदिनु है।
हुन्छ बुहारीको भाग पनि
बुहारीको
मान्छे नभए
मान्छे नभए पनि।
के के पो देख्नु पर्ने हौ यस्तो? तुम्बालेसँग त बोकिराखेको पनि नमानेर मसँग पो आएको हो।
उतापट्टि बस न।
हो।
ल छक्क पर्ने।
सीताले कुसा खान।
मुङबा सीताले कुसा
सीता भुसारी
के नबसेको हेर न पछि
हिँड्नु खोज्दो रहेछ साह्रै। ऊ छिटै दुब्लाउँछ अब। मोटो नहुनु।
ल खुट्टा ढोक्नु बोजूको।
आया
ल
भुइँसरी सेवारो भनेको गाना त त्यो गरेर भुइँ सोरेर
लु बस बुनु, उता बस।
नानी, लु उता तुम्बाकोमा जानु, उतापट्टि जाऊ, उतापट्टि।
नातिले। यता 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 अब दराजभित्र पसिजान्छ।
बन्द गरिदिनु त यो।
यस्तै होला यो।
आमामा टिलिक्कै टल्किने
उसको हो कि क्या? लु टिका लाउँदा त मान्छ पो फेरि। कसको? ए लुको अन्त अब उसको वालाले दिएन त माग्नु।
देऊ देऊ सोध्यो।
दे रुन्छ
लु आमामा कति टिलिक्कै टल्किने हो।
लु यता टिका लाउनु।
यता आउनु नानी, मागाङ यहाँ आउनु, मागाङ यहाँ आउनु न, यहाँ यता आउनु।
परेकोहरू त खोइ के थियो न होला।
यति मेन किन नआएको? यतापट्टि आउनु न। अब उता त जस्तै रहेछ। यहाँ पनि छ एकजना।
ल एकछिन बोजू आउनुहुन्छ अनि ढोक्नु।
हाम्रो भएको होइन,
यता खुट्टा ढोक्छ अरे नातिनी, बोजू खुट्टा ढोक्छ।
ल ल, मेरो नातिनी धेरै पढ्नु।
म उठ्नु होइन।
अँ
यता आऊ। छि।
हातमा समय हाक परे गाइयो बिनायो धुनैमा, तिमी नै देख्छु नुमा फुङ हजुर के छ र जुनैमा, काटियो चिसो र साटेर मिठो भा च्याब्रुङको तालैमा, लाई लाई मै परे माया जालैमा। हेलो हाई दर्शन, नमस्ते अनि ह्याप्पी दसैँ सम्पूर्णमा। सो यो दसैँको समयमा हजुरहरू सम्पूर्णले टिका थापेर आशीर्वाद लिनुभयो होला र जति पनि हुनुहुन्छ, जति दुःखमा रहनुभएको सम्पूर्णलाई चाहिँ धेरै धेरै हातमा बल मिलोस् भन्दै हामी सबैले प्रार्थना गर्नेछौँ। सो हजुरहरू सम्पूर्णलाई धेरै धेरै सम्झना अनि धेरै माया।